होइन?
जनार्दनजीको नि आत्मबल नभएको, बाबुरामजीको नि आत्मबल नभएको, पार्टीका केन्द्रीय नेताको पनि आत्मबल नभएको, यो चाहिँ के हो भन्नु खोजेँ?
नै त्यसो होइन। आत्मबल पहिलो कुरो नि चुनावमा भाग लिनु मात्रै लागि पार्टी गठन भएको हुन्छ र यो त यो कुरा तर्क मिलेन।
सबैको चुनाव चिन्ह लिने, सबैको झन्डा बोक्ने अनि हामी चाहिँ एजेन्डा स्थापित गर्दैछौँ भने यो के हो?
नै रुकुमको हकमा रुकुम पहिलो कुरा के हो भने सापेक्षिक हिसाबले कुनै जिल्लामा अर्को कुनै पार्टीले हाम्रो पार्टीसँग सहकार्य गर्न प्रस्ताव गर्छ र हामीलाई त्यो स्वाभाविक लाग्छ भने त्यो गर्यौँ।
यो नौटङ्की भएन?
तपाईँको चाहिँ 24 र 23 र 24 गतेको स्थिति तपाईँ हेर्नुहुन्छ भने यी अहिले भइरहेका जो आफूलाई दल भनेर दाबी गर्छ नि, यिनीहरूले यसरी चुनावमा आउलान्, यो खालको स्थिति बन्ला भन्ने कसैले कल्पना गरेको थियो? चुनावपछि पनि फेरि अर्को विद्रोहको वातावरण बनाउने गरी दलहरूको गतिविधि हुनु हुँदैन। सर्वे गर्नुहोस्, जनमतलाई चाहिँ बुझ्नुहोस्, होइन? जेनजी आन्दोलन पनि एउटा जनमत नै हो। यो जनताले अहिले एउटा विकल्प खोजेको छ, राजनीतिक विकल्प खोजेको छ। यहाँ अहिले भइरहेका चुनावमा मौजुदा दल कसैले पनि यहाँ बहुमत ल्याउनेवाला छैनन्, यो त साँचो कुरा हो नि।
तपाईँको उपस्थिति पुराना दलको भोट काट्नका लागि कि आफू जित्नका लागि त? दर्शकवृन्द नमस्कार। फरक संवादको यो अर्को अङ्कमा तपाईँहरूलाई हार्दिक स्वागत छ। म हुँ प्रस्तोता सन्देश अर्याल। आजको श्रृङ्खलामा मसँग जन्मदेव जैसी हुनुहुन्छ। उहाँ प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट भक्तपुर 2 मा उम्मेदवार हुनुहुन्छ। उहाँको पृष्ठभूमिको कुराकानी गर्दाखेरि उहाँ पूर्व पत्रकार हुनुहुन्छ। उहाँसँग मैले प्रलोपाको चुनावी अभियान, उहाँको भक्तपुर 2 मा भएको उपस्थिति के कस्तो छ, सँगसँगै राष्ट्रिय राजनीतिका सन्दर्भमा पनि उहाँसँग मैले समीक्षात्मक छलफल गर्नेछु। उहाँलाई स्वागत गर्दै संवादलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर स्वागत छ, आराम हुनुहुन्छ?
हजुर नमस्ते। हजुर ठिक छ,
मैले तपाईँसँगको यो चुनावी माहौलका सन्दर्भमा सुरुवात चाहिँ तपाईँ आफै भक्तपुर 2 मा उम्मेदवार बन्नुभएको छ। एउटा विगतको पत्रकार तपाईँ पत्रकारिता पेसामै भइरहँदाखेरि एउटा राजनीतिक दलबाट उम्मेदवार बन्ने अवस्था बन्यो। पत्रकारिता क्षेत्र छाडेर राजनीतिमा अनि उम्मेदवारी दिँदै गर्दाखेरिको यो अनुभूति चाहिँ कस्तो छ, त्यहाँबाट सुरु गरौँ न।
एकदम। पहिलो कुरा त यो पत्रकारिता पेसा हो, राजनीति पेसा होइन। राजनीति स्वयंसेवा हो। हाम्रो पार्टीले स्पष्ट भनेको के छ भने यहाँ स्वयंसेवा मात्रै गर्ने हो, पेसा अरू कुनै गर्नुपर्छ। किनका लागि? आत्मनिर्भरताका निम्ति, समाजमा योगदान दिनका निम्ति। पार्टीको प्लेटफर्म हुँदाहुँदै पनि पेसा र व्यवसाय अरू गर्ने, उत्पादनमा जोडिने, तर राजनीतिलाई केवल स्वयंसेवाको रूपमा चाहिँ गर्ने भनेको छ। मैले यहाँ जोड्न किन खोजेँ?
भनेको तपाईँ अहिले पनि पेसाको हिसाबले पत्रकारितामै हुनुहुन्छ, त्यो चाहिँ स्वयंसेवा हो।
एकदम राजनीति स्वयंसेवाहरू हुनुपर्छ, म मात्र होइन राजनीति।
मैले सुने आएको थिएँ तपाईँले चाहिँ जस्तो म जस्तो उम्मेदवारी दिँदै गर्दाखेरि म फेरि पनि पत्रकारितामा फर्किन सक्छु पनि भनेर मैले भनेको सुनेको थिएँ। भनेको जस्तो तपाईँ यदि जित्नुभयो अथवा हार्नुभयो भने, अथवा जिते पनि एउटा कार्यकाल हुने भयो, हारे पनि त एउटा विषय भइहाल्यो, भनेपछि फेरि तपाईँ पत्रकारितामा फर्किनुहुन्छ।
पहिलो कुरा त मेरो पत्रकारिता केवल लेखन मात्र होइन। मेरो पत्रकारिता भनेको प्रश्न उठाउने पत्रकारिता र यो पेसामा काम गर्ने पत्रकारहरूको पेसागत पैरवी गर्ने पत्रकारिता। यहाँहरूले चाहिँ बुझ्दाखेरि जसरी मलाई परिचय दिँदा श्रमजीवी पत्रकार सङ्घको अध्यक्ष भन्नुभएको छ, म हिजो होइन कुनै मिडिया हाउस चाहिँ जहाँ चाहिँ साथीहरूले तलब पाएनन्, सेवा सुविधा पाएनन्, त्यहाँ मैले गेटमा आन्दोलन गर्नु पनि पत्रकारिता भनिन्छ कि के भनिन्छ त्यसलाई? खै मलाई मेरो भाषामा चाहिँ के हो भने पत्रकारहरूको पेसागत अधिकारको निम्ति त्यो एउटा अभियान हो भने त्यो अभियान त म त संसदमा गएर अझ व्यवस्थित तरिकाले उठाउन चाहन्छु कि मैले बाहिर बसेर जसरी लडिरहँदा अझै पनि नीतिगत समस्याहरू हल हुन सकेनन्, नीतिगत रूपले पनि हल हुन सकेनन्, दीर्घकालीन हिसाबले पनि पत्रकारहरूका मात्रै होइनन्, यो देशमा काम गर्ने विभिन्न पेसाका श्रमजीवीहरूका मुद्दा ओझेलमा पारियो। त्यो आवाज चाहिँ संसदभित्र गएर नीति बनाउने सवालमा, त्यसको पहल लिने सवालमा संसदभित्रबाट पनि आवाज उठाउनका निम्ति मेरो भक्तपुरको उम्मेदवारी हो।
भने जस्तो
एक दोस्रो, भक्तपुर आफैमा पनि बहुसङ्ख्यक किसानहरू भएको जिल्ला हो, बहुसङ्ख्यक मजदुरहरू भएको जिल्ला हो। लोकल नेवारहरू अधिकांशले किसान काम गरिरहनु भएको छ, श्रमजीवी गरिरहनु भएको छ। श्रमजीवी श्रम गर्ने एउटा नमुना जिल्लाको रूपमा पनि मानिन्छ भक्तपुर भने त्यहाँ उहाँहरूका श्रमको मूल्यको उचित सम्मानका निम्ति संसदबाट पहल लिनुपर्छ भनेर त्यो क्षेत्र मैले रोजेको।
उत्पादनको हिसाबले अझै पनि सहभागिता बढी नै छ।
जस्तो तपाईँको भूमिकाको हिसाबले तपाईँले आफैले भन्नुभयो, म चाहिँ जस्तो प्रतिनिधि भइहाले पनि मेरो भूमिका चाहिँ पत्रकारिता क्षेत्रमा रहन्छ अथवा अभियन्ताको रूपमा रहने भयो तपाईँको। यद्यपि फेरि राजनीतिमा आबद्ध भइसकेपछि त्यसलाई हेर्ने नजर त अलिकति फरक त होला नि त फेरि।
एकदम फरक हुन्छ, त्यो फरक नपर्ने गरी पेसामा आफ्नो नियम हुन्छ, त्यसको आफ्नो एउटा व्यावसायिक मापदण्ड हुन्छ, त्यो मान्नपर्छ। राजनीति स्वयंसेवा हो, त्यो फरक कुरा हो। राजनीति भनेको नीति बनाउने कुरा भयो, पेसा भनेको पेसामा काम गर्ने, पेसामा देखिएका नीतिगत समस्याहरू राजनीति मार्फत त्यो हल गर्ने, पहल लिने कुरा। यहाँ त के भयो भने तपाईँले म अनुभूति सुनाउँ, हिजो चाहिँ पत्रकारहरू कोभिडको बेला सयौँ पत्रकारहरू चाहिँ विस्थापित हुनु पर्यो, कैयौँ पत्रकारहरू चाहिँ जागिर गुमाउनु पर्यो, तलब नपाउँदाखेरि आवाज बाहिर उठ्दा सदनबाट कसैले पनि आवाज उठाइदिएन। त्यो सदनमा आवाज उठाउने हरेक श्रमजीवीहरू, पत्रकार मात्र होइन, यो त अब हामी यो पेसामा बाहेक आफूलाई ठुलो लाग्ने कुरा स्वाभाविक छ, तर हरेक श्रमजीवीका आवाजहरू सदनबाट कहिल्यै उठेन। त्यहाँ त सरकार गिराउने र बनाउने खेलमै सदनलाई दुरुपयोग गरियो। यो बिचमा अझै पनि 84सम्म भनेको बिचैमा यो जेनजी विद्रोहले त्यो समय चाहिँ समाप्त गरिदिए पनि वास्तवमा त्यो विद्रोह, त्यो आन्दोलन, त्यो आक्रोश पनि त्यसैकै निम्ति हो। भनेपछि यो श्रमजीवीको आवाज, अझ विशेष गरी म यो पेसामा भएको हिसाबले पत्रकारहरूको पेसागत सुरक्षा, भौतिक सुरक्षा, सामाजिक सुरक्षा र आर्थिक अर्थ सुरक्षा भन्छ त्यसलाई, होइन, यी सबै कुराको नीतिगत हल गर्नका निम्ति म संसदबाट पहल गर्न चाहन्छु।
भक्तपुर 2 मा एउटा त राजनीतिक पृष्ठभूमिका पात्रहरू छन् र सँगसँगै अनौठो के छ भने ठुला दलदेखि लिएर साना दल, नयाँ दलसम्म पत्रकार पृष्ठभूमिका पनि थुप्रै छन्। यो कतिपय मिडियाले लेखिने समाचारमा पनि भक्तपुरलाई अलिकति केन्द्रित, त्यहाँ चाहिँ अलिक बढी चाहिँ पत्रकारहरू भिडेको स्थिति भनेर चाहिँ चित्रित गरिन्छ। अरू पत्रकार उम्मेदवार जो छन् र तपाईँमा चाहिँ फरक चाहिँ के हो त? उहाँहरूले त हामी पत्रकारिता छाड्यौँ, अब हाम्रो पेसा राजनीति हो भन्नुभएको छ कि
नै? यस्तो यो पेसा, पहिलो कुरा त पत्रकारिता भनेको लेखनको कुरा हो, सूचनालाई सम्प्रेषण गर्ने पेसा हो। अरू कुनै चाउचाउ फ्याक्ट्रीमा काम गर्ने मजदुरी पेसा जस्तो पनि होइन, यो अलिक फरक हो। एकाडेमिक बौद्धिक श्रम गर्ने पेसा भए हिसाबले यो पूर्व र पश्चिम हुँदै हुँदैन। तपाईँले यो के सूचनालाई लिने कुरा, सूचनाबाट दृष्टिकोण बनाउने कुरा, त्यो दृष्टिकोण अनुसार जनताका प्रश्न चाहिँ उठाउने कुरा हो, प्रश्न गर्ने पेसा हो। प्रश्न त हेर्नुहोस्, नागरिकको प्रश्न त संसद भएर पनि उठाउन सकिन्छ।
होइन? त्यसको लागि त तपाईँ जस्तो चाहिँ यदि तपाईँले पत्रकारितालाई नछाडिकन म चाहिँ चुनावी अभियानमा जान्छु भन्ने भने त त्यसको लागि त प्लेटफर्म त पत्रकार महासङ्घ छँदैछ नि। तपाईँ किन संसदको चुनावमा जाने?
पत्रकार
तपाईँले आफ्नो पेसा छाड्ने हो भने संसदको चुनावमा किन जाने?
महासङ्घमा जाने साथीहरूले पनि पत्रकारहरूको नीतिगत हलका निम्ति, नीतिगत पहलका निम्ति सक्नु भएन, किनभने त्यसको संरचना त्यति नै हो, त्योभन्दा बढी गर्न खोजे हुने हो, होइन। अब त्यहाँ उम्मेदवारी बनाउँदाखेरि नै राजनीतिक हेडक्वार्टरबाट उम्मेदवारी बनाइन्छ, जितेर गएपछि त्यही राजनीति जुन पार्टीबाट आयो उही पार्टीकै सेवा गर्ने हो। त्यहाँका अहिलेसम्म जितियाको ट्रेन्ड त्यही नै छ,
भने नेपाल पत्रकार महासङ्घमा पनि त्यो दलीय प्रतिनिधित्व नै हो, त्योभन्दा फरक चाहिँ छैन।
छँदै छैन। नीति बनाउने विषयमा त अहिलेसम्म महासङ्घले पहलै लिएन।
जस्तो तपाईँको दलीय आबद्धताको हिसाबले तपाईँ प्रगतिशील लोकतान्त्रिक पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। अहिले चाहिँ तपाईँहरूको कतिवटा उम्मेदवारी देशभरिमा?
हाम्रो 92 थियो, 3-4 जनाले फिर्ता लिँदा हामी 88 जना हाम्रो उम्मेदवारहरू हुनुहुन्छ।
जस्तो बाबुराम भट्टराईले फिर्ता लिनुभयो, सँगसँगै गोर्खा अर्को गोर्खा 1मा पनि फिर्ता लिएको स्थिति छ। जनार्दनले नेकपा एमालेसँग केही ठाउँमा चाहिँ गठबन्धनको सहमति गर्नुभएको छ, नेकपा संयुक्तसँग नै गठबन्धनको सहमति गर्नुभएको छ। यता सुदन किराँतीले पनि पूर्वतिर भोजपुर लगायतका जिल्लामा श्रम संस्कृति पार्टीसँग गठबन्धनको सहमति गर्नुभएको छ। भनेपछि अहिले बाँकी चाहिँ कतिवटा छन् तपाईँहरूको?
अब ठ्याक्कै भन्दाखेरि के हो भने कर्णालीको चाहिँ 3 जिल्ला बाहेक अरू जिल्लाहरू र गोर्खाको 2 जिल्ला हो। अरू जिल्लाहरूमा हाम्रो साथीहरू चाहिँ एकदम चुनावी अभियानमा एकदम दृढतापूर्वक, होइन, द्रुत गतिमा लागिरहनु भएको छ। एक दोस्रो कुरो, हामीले यो चुनावलाई एउटा सङ्गठन विस्तारको रूपमा, पार्टीको नीति र विचारलाई जनतामा सम्प्रेषण गर्ने एउटा साधनको रूपमा र एउटा यो अभियानको रूपमा हामीले लिएका छौँ।
भनेपछि जस्तो यो त अहिले त रसाकसी, सत्ताको रसाकसी, हामी बहुमत ल्याउँछौँ, प्रधानमन्त्री बनाउँछौँ भन्ने रसाकसी छ अहिले। भनेपछि तपाईँहरूको यो चाहिँ सहभागिता मात्रै हो।
हामीले त के हो भने यो चुनावलाई अलिकति सार्थक चुनाव बनाऊ भन्ने पनि हो। चुनावको मकसद के हो भने केवल जनप्रतिनिधि हिजो पनि थिए नि त, मन्त्री परिषद त हिजो पनि थियो नि। अब जनताले खोजेको चाहिँ एउटा राज्यको नयाँ ढङ्गको सुधारसहितको चाहिँ राज्य व्यवस्था खोजेको छ, होइन। यो अस्तिको यो जेनजी आन्दोलनपछि जो चुनावको स्थिति बन्न पुग्यो नि, चुनावमा जानुपर्ने जो स्थिति बन्यो नि, यसको मकसद के हो, यो स्थिति कसरी पैदा भयो र भोलि यो स्थिति पैदा नहुने गरी पो चुनावलाई चाहिँ सार्थक बनाउनु पर्यो भन्ने हाम्रो कुरा हो। त्यसमा चाहिँ चुनावी प्रणालीलाई पनि सुधार गर्ने, त्यसलाई पनि संरचनागत हिसाबले चाहिँ पुनर्संरचित गर्नेदेखि लिएर राज्यका मोडलहरू, राज्यका निकायहरूमा पनि सुधार गर्ने सहितको चाहिँ एउटा कमिटमेन्ट सहितको चुनाव हुनु पर्यो। चुनावमा चाहिँ त्यो खालको एजेन्डा पनि हुनु पर्यो, जनतासँग त्यो विषयमा बहस पनि हुनु पर्यो। अनि पो जनताले चाहिँ कसले गर्छ त्यो राज्यको सुधार, पुनर्संरचना कसले गर्छ, कुन दलसँग त्यो एजेन्डा छ भन्ने बहस हुन्थ्यो। अहिले त्यो बहस नभएर केवल तपाईँले भने जस्तो फलानु प्रधानमन्त्रीको उम्मेदवार भनेको छ, फलानु दलको यति सिट आउने भनेको छ, यति सिट हार्ने भनेको छ, अनि चुनाव चिन्ह टेक्निकलमा मात्र बहस गरिरहेछन्।
होइन, जस्तो तपाईँले यसो भनिरहँदा, जस्तो तपाईँहरूकै सहभागिताको, प्रलोपाकै सहभागिताको विषयलाई हेर्दाखेरि प्रलोपाको उपस्थितिका लागि मात्रै सहभागिता जस्तो जम्मा 88 ठाउँमा उम्मेदवारी, फेरि केही ठाउँमा सहमतिका कुरा पनि देखिने, अझै कति ठाउँमा हुन बाँकी हुन अझै समय छ, हुन बाँकी हुन् त्यो चाहिँ नदेखिने।
यस्तो छ, केही जिल्लाहरूमा
भनेपछि यो चाहिँ उपस्थिति तपाईँहरूले एजेन्डाको कुरा गरिरहँदा उपस्थिति यस्तो खालको हुने, अन्यले चाहिँ अन्य ढङ्गले हिसाब गरिरहँदा त यसलाई हामीले कसरी बुझ्ने त बुझ्दाखेरि?
नै हामीले यो देशभरि भएको निर्वाचन क्षेत्रमध्ये 88 मात्रै उठाउनुको मतलब पनि त हजुरले बुझ्नुभयो नि। त्यो भने कस्तो हो भने हामीले ती प्रतिनिधि मार्फत जो उम्मेदवार जनप्रतिनिधिको रूपमा आफूलाई क्यान्डिडेट बनाएका रूपमा प्रस्तुत गरेका छन्, ती मार्फत र त्यो पार्टीको स्थानीय टिम मार्फत, कमिटी मार्फत हामीले जनतासँग आफ्ना एजेन्डाहरू लिने, हामीले यो देश यो खालको देश बनाउन चाहन्छौँ र यो देशलाई यो यो हिसाबले सुधार गर्न चाहन्छौँ, राज्यका संरचनागत हिसाबले, राजनीतिक संस्कृतिका हिसाबले, नीतिगत हिसाबले, शिक्षा, स्वास्थ्य, रोजगार लगायतका जनताका आधारभूत मुद्दाहरू जो छन् नि, त्यो मुद्दा अहिले पनि ओझेलमा छन्। केवल सत्ता बनाउने, गिराउने र तपाईँको चाहिँ एकले अर्कालाई चाहिँ आरोप प्रत्यारोपमै जो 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 खालको कल्चर चाहिँ नेपाली राजनीतिमा ल्याउन खोजिएको छ, त्योभन्दा राजनीतिक संस्कारका हिसाबले पनि यसलाई सुधार गर्नुपर्छ र जनतालाई प्रशिक्षित गर्दै जनतालाई चाहिँ जनताका एजेन्डा, राष्ट्रका एजेन्डामा प्रशिक्षित गर्दै अब हाम्रो देश समृद्ध यसरी बनाउन सक्छौँ भन्ने कुरा लिनका निम्ति माध्यम बनाएका छौँ यो चुनावलाई। त्यस कारण यो चुनावमा हामीले केही प्रतिशत जित्छौँ पनि र केही प्रतिशतमा हामीले एजेन्डा चाहिँ जनतासँग आफ्नो प्रशिक्षित गराउँदै र पार्टीलाई एउटा नयाँ ढङ्गले चाहिँ व्यवस्थित गर्दै अगाडि लैजाने, जनतामा पार्टीलाई स्थापित गर्दै लैजाने।
जस्तो हेर्दाखेरि कस्तो देखियो भने एउटा त उम्मेदवारी नै थोरै ठाउँमा, त्यही पनि फेरि गठबन्धन गरिहाल्ने। विगतमा सायद नेपाली राजनीति सबभन्दा अहिलेको कुरूप अवस्थामा आउनुको पछाडि पनि गठबन्धनको संस्कृति हो।
अब तपाईँ यहाँ भन्नुहोस्, कुनै कुनै जिल्लाहरूमा हामीले गठबन्धन गऱ्यौँ, सुन्नु न, कुनै कुनै जिल्लामा हामीले गठबन्धन गर्नुको मतलब के हाम्रो मात्रै आवश्यकता होला र?
अहिले फेरि तपाईँहरू त्यहीँ पुग्नु भएको छ कि
अर्को कुनै दल तयार हुन्छ भने उसको पनि आवश्यकता रहेछ नि त, प्रलोपाको आवश्यकता उसलाई पनि रहेछ, हामीलाई अर्को दलको।
होइन? प्रलोपाकै सिनियर नेता जसलाई चाहिँ हामीले हेर्दाखेरि पात्रगत हिसाबले हेरौँ न, बाबुरामजीले छोड्नुभयो, उहाँले के हुन्छ भनेर छोड्नुभयो होला, जनार्दनजीले गठबन्धन गर्नुभयो, एमालेको सहयोग लिएर जित्न खोज्नुभयो। अब यता सुदन किराँतीजीले त अर्कै खालको निर्णय गर्नुभयो, उहाँले उम्मेदवारी पनि दिनुभएको छैन, तपाईँको चाहिँ हर्क साम्पाङ राईको पार्टीलाई चाहिँ सहयोग गर्छु भनेर घोषणा गर्नुभयो।
यो पहिलो कुरा सबै नेताले उम्मेदवारी दिनुपर्छ भन्ने पनि कहीँ हुँदैन।
यो चाहिँ के हो?
पार्टीले निर्णय गर्दा कसलाई आवश्यकता ठान्छ उसलाई उम्मेदवारी दिने कुरा हो। उहाँले चाहिँ अब जो सुदनजी पार्टीको अध्यक्ष भए हिसाबले होइन,
होइन, आत्मबलको कुरा गर्दैछु क्या मैले। जनार्दनजीको नि आत्मबल नभएको, बाबुरामजीको नि आत्मबल नभएको, पार्टीका केन्द्रीय नेताको पनि आत्मबल नभएको, यो चाहिँ के हो भन्नु खोजेको
नै त्यसो होइन। आत्मबल पहिलो कुरो नि, चुनावमा भाग लिनु मात्रै लागि पार्टी गठन भएको हुन्छ र? यो त यो कुरा तर्क मिलेन।
हो? मैले यही सोध्दैछु।
चुनाव त एउटा सेड्युल हो, त्यो त 5-5 वर्षमा हुनुपर्ने सेड्युल।
यो भनेको साधनको रूपमा तपाईँहरूले प्रयोग गर्न खोज्नु भएको हो कि कसो हो भने
अकस्मात यो आइलाग्यो। पार्टी गठन भनेको चुनावका लागि मात्र गठन हुने कुरा होइन, चुनावलाई एउटा माध्यम हुन्छ, त्यो एउटा सेड्युल हो। चुनाव दलको पनि सेड्युल हो, राज्यको पनि सेड्युल हो। अझ हाम्रो त 5-5 वर्षमा भन्ने मान्यता छ होइन, तर अहिले अकस्मात गर्नुपर्ने स्थिति आयो।
मैले हो तपाईँले यहीँनिर जोड्न खोजेको। जस्तो अरू सत्ताको लागि चाहिँ बल गर्दैछन्, सत्ताको नेतृत्व लिन सकिन्छ कि भनेर बल गर्दैछन्, हाम्रो पार्टीलाई यो साइजमा पुर्याउँछौँ ऊ साइजमा पुर्याउँछौँ भनेर बल गर्दैछन्, बहुमत ल्याउँछु दुई तिहाई ल्याउँछु भनेर बल गर्दैछन्। भनेपछि तपाईँहरूको चाहिँ उपस्थितिका लागि मात्रै हो कि भनेर मैले प्रश्न गर्दैछु।
हामीले दीर्घकालीन राजनीति समाधानका निम्ति, राजनीति निकासका निम्ति र यो देशलाई एउटा नयाँ ढङ्गले नेतृत्व हामीले गर्नुपर्छ र त्यो चाहिँ त्योभन्दा अगाडि चाहिँ देशलाई सुधार गर्नु पर्यो, कानुनी रूपले सुधार गर्नु पर्यो, संरचनागत हिसाबले सुधार गर्नु पर्यो, संस्कारका हिसाबले सुधार गर्नु पर्यो, अर्थनीतिका हिसाबले सुधार गर्नु पर्यो र जनतालाई त्यही खालको प्रशिक्षित गरेर मात्र चाहिँ यो देशको नेतृत्व लियो भने देशलाई नयाँ ढङ्गले समृद्धिको बाटोमा लिन सकिन्छ भन्ने हाम्रो बुझाइ छ। यही चुनावबाट बहुमत ल्याएर यो देशलाई उलटपुलट गर्न सकिन्छ भनेर कुनै दलले सोचेको छ भने भएका दलहरूको पनि जनताले हेरेका छन्, होइन? र अनि हामीले चाहिँ के भनेका छौँ भने संरचनागत सुधारसहितको राजनीतिक चेतनासहितको जनता जसले मताधिकार प्रयोग गर्छ उसको मत अमूल्य मतको पनि भ्यालु हुनु पर्यो। त्यो जनतालाई प्रशिक्षित गर्ने कुरा, चुनाव के का निम्ति हुन्छ, मताधिकार के का निम्ति गरिन्छ र त्यसको महत्त्व के हो र जनप्रतिनिधिहरूको काम कर्तव्य के हो भन्ने कुरा जनतालाई प्रशिक्षित नगरेसम्म टेक्निकल बहसले मात्र दिने चुनावले चाहिँ दीर्घकालीन निकास दिन सक्दैन भन्ने कुरा हाम्रो
जस्तो तपाईँले भनेको चाहिँ हामी एजेन्डाका निम्ति चुनावमा सहभागी हुँदैछौँ
एजेन्डा स्थापित गर्ने, एजेन्डामा जनतालाई प्रशिक्षित गर्ने र नयाँ र समृद्धिको बाटोमा अगाडि लैजाने, समुन्नत समाजको बाटोमा जानका निम्ति पहिला जनतालाई चाहिँ प्रशिक्षित गर्न जरुरी छ। यहाँ जनतालाई भ्रम सिर्जना गरिएको छ।
भने चारतिर मुख फर्काएर चारतिर गठबन्धन गरेर अनि त्यसपछि यो चाहिँ एजेन्डा स्थापित हुन्छ।
नै यो त पार्टीको केन्द्रीय हिसाबले हामीले कोही गठबन्धन गरेका छैनौँ। पहिलो कुरा के हो भने सापेक्षिक हिसाबले कुनै जिल्लामा अर्को कुनै पार्टीले हाम्रो पार्टीसँग सहकार्य गर्न प्रस्ताव गर्छ र हामीलाई त्यो स्वाभाविक लाग्छ भने त्यो गऱ्यौँ। त्यो के का निम्ति भन्दा त्यो फेरि चुनावमा हामीले आफ्ना मुद्दा जनतामा लैजाने कुरा, बहस गर्ने कुरा, अरू पार्टीका कार्यकर्तालाई पनि हाम्रा नीति कुरा प्रशिक्षित गर्ने कुरा र त्यहाँबाट मत कलेक्सन गरेर जित्ने कुरा हुने भयो। जित्ने सम्भावित हुने ठाउँमा
सर एमालेसँग पनि गठबन्धन गर्न तयार हुने, नेकपा संयुक्तसँग पनि गठबन्धन गर्न तयार हुने, श्रम संस्कृति पार्टीसँग पनि गठबन्धन गर्न तयार हुने भनेको एजेन्डा सबैको बोक्ने, सबैको चुनाव चिन्ह लिने, सबैको झन्डा बोक्ने, अनि हामी चाहिँ एजेन्डा स्थापित गर्दैछौँ भने यो के हो?
यस्तो हुन्छ, कुनै पार्टीको स्थानीय उम्मेदार, तपाईँले भन्न खोजे रुकुमको हो भने सुन्नु न, है, रुकुमको हकमा त्यहाँको एमालेको जिल्लाको नेतृत्वले निर्णय गरेर जनार्दनलाई सहयोग गर्छौँ भनेपछि त जनार्दनको नीति योजना कार्यक्रम अहिलेसम्मको राज्य सञ्चालनमा उहाँले गरेका कामको प्रभावबाट त होला त, नत्र किन उसले जनार्दनलाई सपोर्ट गर्नु पर्यो?
यो नौटङ्की भएन?
त्यसो भए
जनार्दनले सपोर्ट लिएको कि जनार्दनलाई सपोर्ट दिएको, यो पनि त प्रश्न होला नि।
जनार्दनलाई त्यहाँको स्थानीय नेकपा एमाले समर्थन दिएको, त्यहाँ उहाँहरूको चाहिँ अर्को कुनै त्यहाँ
जनार्दन खोज्दै गएर ल न हजुर मलाई जिताइदिनु पर्यो भनेर गएको होइन,
त्यो त यस्तो हो, त्यसरी भने भए त्यो भने तपाईँलाई आएछ कहीँ करो सुन्नु भएको छ र त्यस्तो होइन नि त।
उहाँ भेट्न गएको भन्ने विषय त बाहिर आइसकेको थियो।
एमालेको जिल्ला कमिटीको नेतृत्व आफै जनार्दन शर्मा जिताउ अभियानको कमान्डर भएर, चुनावी प्रचार अभियान कमान्डर भएर जिल्लाभरि हिँडिरहनु भएको छ, क्षेत्रभरि हिँडिरहनु भएको छ।
अहिले करिब करिब यो गठबन्धन संस्कृतिको अन्त्य गरौँ भनेर राजनीतिक तहमा वृत्तमा एउटा खालको छलफल छ।
स्थानीय स्तरमा पार्टी जे भए पनि मैले यो तपाईँले क्वेसन धेरै गरिसक्नु भएको छ, मैले अलिकति स्पष्ट गर्न खोजेँ, हो यही भन्न खोजेँ।
यो खालको एजेन्डा जबरजस्त चलेको छ, अनि तपाईँहरू चाहिँ किन यसमा चाहिँ जानुभयो भन्न खोज्दैछु मैले।
जस्तै कुनै केन्द्रीय पार्टीको नीतिमा असहमति हुँदाहुँदै जिल्लाको कुनै एउटा प्रतिनिधिप्रति कसैको आकर्षण हुन्छ, जिल्लाको कुनै उम्मेदवारप्रति आकर्षण हुन्छ, होइन, त्यो लोकप्रिय पनि हुनसक्छ नि कोही व्यक्ति। जस्तै रुकुमको हकमा जनार्दन एमालेको हकमा पनि लोकप्रिय भयो, ठिकै लाग्यो त उहाँहरूलाई, लाग्यो त समर्थन गरे के भयो त, होइन। अनि त्यसपछि रुकुम 2 मा पनि हाम्रो चाहिँ सन्दीप पुन हुनुहुन्छ, शहीद पुत्र हुनुहुन्छ, उहाँ पनि गरिरहनु भएको छ, त्यहाँ त हाम्रो उम्मेदवार पनि लडिरहनु भएको छ, उहाँको जितको सम्भावना पनि राम्रो बन्दै गएको छ।
अहिले जस्तो रुकुम पश्चिममा त पश्चिमको हकमा पूर्वको हकमा एउटा खालको तपाईँहरूले सहमति गर्नुभयो, पछि फेरि सहमति परिवर्तन पनि भयो
यहाँ पूर्व पश्चिम भन्ने हामीले गरेकै छैनौँ, तत्त्व जिल्लाको हकमा गरिएको छ,
है। र अन्य फेरि तपाईँको चाहिँ हुम्ला र जुम्ला बाहेकका जिल्लामा त फेरि एमालेको झन्डा बोकेर हिँड्न पर्ला, एमालेको चुनाव चिन्ह बोकेर हिँड्न।
केही झन्डा बोक्ने भन्ने कुरा छैन। त्यहाँको स्थानीय साथीहरूले प्रत्यक्षको लागि एमालेको उम्मेदवारहरूलाई सहयोग गर्नुहुन्छ, समानुपातिकमा हामीलाई सहयोग हुन्छ त्यहाँ। त्यसरी चाहिँ त्यो त्यहाँको हकमा, त्यो प्रदेशको हकमा मात्रै कुरा भएको, यो देशभरिको हकमा कुरै होइन।
यो जस्तो तपाईँले सुरुदेखि भनेको चाहिँ यो चुनाव साधन हो, हामी यसमा उपस्थिति हो भनिरहँदाखेरि भक्तपुर दुईमा चाहिँ तपाईँको उपस्थिति जित्नका लागि हो कि कसैको मत काट्नका लागि हो?
एउटा भक्तपुरमा मात्र अब म यहाँ त्यहाँको उम्मेदवार भए हिसाबले हजुरले मलाई सोध्ने कुरा स्वाभाविक छ, होइन। मैले अघि भनिसकेँ, त्यसैभरि हाम्रो जसरी उम्मेदवार हामीले दियौँ, तर राजनीतिक एजेन्डासहित दिएका छौँ, आफ्नो एजेन्डा यो देश साँच्चीकै चाहिँ नयाँ ठाउँमा लैजाने हो भने यसको समग्र पुनर्संरचना गर्ने कुरा, संरचनाहरूलाई सुधार गर्ने कुरा, संविधानलाई संशोधन गर्ने कुरा र केही प्रणालीगत सुधार गर्ने कुरा त्यो चाहिँ यहाँ कसैले उठाइदिएनन्। त्यो चाहिँ के भने यही भइरहेकै विद्यमान प्रणालीमै रजाइ गर्ने र त्यो सिंहदरबारभित्रको चाहिँ लुटतन्त्रमा तसाड मसाड गर्ने काम मात्र भयो। यसले चाहिँ के भयो भने नागरिकहरूले आफूलाई सुरक्षित महसुस पनि गरेनन्, नागरिकहरूलाई चाहिँ रोजगारको ग्यारेन्टी भएन, मान्छे चाहिँ स्वदेशमै बस्न नचाहने भए होइन। परनिर्भरताको जो स्थिति चाहिँ बढ्दै जान थालेपछि त एउटा कोही न कोही त यो देशको जिम्मेदार दल भएर जिम्मेदार चाहिँ नेतृत्व राजनीतिक रूपले नेतृत्व गर्ने पार्टी त चाहियो नि त। त्यो हिसाबले हामीले आफूलाई खडा गरेका हौँ। यो बनेको पनि 3 महिना भएको छैन यो पार्टी निर्माण भएको।
होइन, त्यो त तपाईँको चाहिँ जामा फेरिएका पात्रहरू जस्तो भन्छ नि, तपाईँहरू पुरानै पात्र बाबुरामजी जनार्दनजी त नयाँ त होइन नि त।
त्यसो होइन, तपाईँले पार्टी भनेको के हो त्यसो भनेर के चन्द्रमाबाट ल्याउने पनि त होइन नि। हामीले पार्टीको संरचना कस्तो बनाएका छौँ, त्यसको नेतृत्व प्रणाली कस्तो बनाएका छौँ, साङ्गठनिक स्वरूप कस्तो बनाएका छौँ, कम्तीको त्यसको गहिराई अध्ययन गरेर नयाँ र या पुरानो, नयाँ केलाई भन्ने र पुरानो केलाई भन्ने कुरा हो। त्यसो भने नयाँ पनि के हो भने दलहरूभित्र आफूलाई रूपान्तरण सहितको सुधार सहितको नीतिमा, योजनामा, संस्कारमा, शैलीमा र तपाईँको ट्रेनमा पनि नयाँ ल्यायो भने त्यो नयाँ हो। अब नयाँ भनेको मतलब यस्तो कुनै माथि ऊ चाहिँ ल्याउने होइन नि त, अर्को ब्रह्माण्डबाट कोही मान्छे चाहिँ मानव रूपी अरू मान्छे ल्याउने त होइन नि।
भक्तपुर 2 मा जन्मदेव जैसीको उपस्थिति चाहिँ के का लागि त? तपाईँको उपस्थिति पुराना दलको भोट काट्नका लागि कि आफू जित्नका लागि त?
हाम्रो उपस्थिति भनेको पार्टीले तय गरेको नीति, योजना र विचार जनतामा लैजाने, जनतालाई कन्भिन्स गर्ने, किनकि जनताले अहिले विकल्प खोजेको छ होइन। पुराना राजनीतिक पार्टीहरू जसले सिंहदरबारमा अहिलेसम्म शासन गरे त्यो शासनबाट आजित भए, जनताले विकल्प खोजेको छ। त्यो विकल्प चाहिँ हामी हौँ है, वैकल्पिक शक्ति हामी हौँ है भनेर यस अर्थमा हामी जनतामा गएका छौँ।
होइन, त्यहाँ त नयाँ शक्ति त अरू पनि छ नि, रासोपा पनि छ, तपाईँको अन्य अन्य नयाँ पार्टी खोलिएका पार्टी छ।
त्यो अन्तर्गत म पनि गएको छु। र रासोपा कसरी नयाँ भयो, ऊ त 3 चोटि सिंहदरबारभित्र शासन गरेर होइन मान्छेले भोगिसकेका छन् नि त। अहिले तपाईँ हामीले यो उज्यालो देखिरहेछौँ नि, यस्तो उज्यालो नपाएर हामीले चाहिँ तपाईँको यो अर्को बेट्टीवाला व्यवसायहरूको पनि चौपटै भयो होला सायद होइन। 18 घन्टा लोड सेडिङ पनि हामीले यो देशमा झेलेका थियौँ त। त्यसको नेतृत्व गर्ने जनार्दन जो अहिले चाहिँ रुकुमको उम्मेदार हुनुहुन्छ, यस्ता राम्रा सोच भएका पात्रहरूलाई त्यही पार्टीभित्रकै, हिजो भएका पार्टीभित्रकै र यो राज्य संरचनाले पनि स्वीकार गर्न सकेन।
सर, उज्यालो त तपाईँको उज्यालोको अभियानै भनेर पार्टी नै निर्माण भइसक्यो, कुलमानजीले पार्टी बनाइसक्नु भएको छ, उहाँले त्यही एजेन्डा लिएर आमको बिचमा जाँदै हुनुहुन्छ।
नाम राखेर अभियान हुने होइन, कामले हुने कुरा हो। उहाँलाई
उहाँले भन्नुहुन्छ लोड सेडिङ मुक्त मेरो योजनामा मैले गराएको भन्दै हुनुहुन्छ भने तपाईँले त्यसको जस लिनु मिल्छ भने
यस्तो, उहाँलाई त कर्मचारीको रूपमा नियुक्त गरे पनि राजनीतिक रूपमा त्यसको इनिसिएसन लिने कुरा र योजना दिने कुरा, नीतिगत हिसाबले योजना चाहिँ नेतृत्व गर्ने कुरा त जनार्दनले गर्नुभयो।
त्यसको त तपाईँको नेकपाका संयोजक प्रचण्डले नै लिनु होला नि त। त्यसको
यस्ता धेरै कर्मचारीहरू सक्षम छन् जससँग नीति नदिँदाखेरि उनीहरूले जनहितपक्षीय काम गर्न सकेका छैनन्। त्यो खालको नीति मन्त्रालयमा गइसकेपछि जनपक्षीय काम गर्ने नीतिको अभावले न अरू धेरै कुराहरू चाहिँ सुधार हुन सकेको छैन। तर लोड सेडिङमा हुनुको मतलब जनार्दनले दिएको नीति, त्यो इच्छा शक्ति, उहाँलाई दिएको वातावरण, काम गर्नका निम्ति चाहिने वातावरण र दिने योजनाले र होला नि त दिने कुरा त।
हाम्रो संसदीय व्यवस्थामा प्रधानमन्त्री व्यवस्थामा प्रधानमन्त्रीकै भूमिका महत्त्वपूर्ण हुन्छ।
त्यसो भए त कर्मचारी त त्योभन्दा अगाडि पनि उहाँ विद्युतमै कर्मचारी हुनुहुन्थ्यो।
तत्कालीन समय पुष्पकमल दाहाल प्रचण्ड चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो भनेपछि उहाँको भूमिकाले सजिलो बनायो होला नि त।
नै त्यतिखेर जनार्दनजीले उहाँलाई प्रस्ताव गर्नुभयो, उहाँले प्रस्ताव गरेपछि उहाँले नाइ हुन्न ठिकै छ, नाइ भन्नु भएन, उहाँको प्रस्तावलाई उहाँले एक्सेप्ट गरिदिया हो, बाँकी चलाउने कुरा त मन्त्रालयले होला नि त। त्यसो हो भने प्रधानमन्त्रीले भने मन्त्रालय किन गठन गर्ने, मन्त्रालय मन्त्री किन राख्ने त? त्यसो भए विभागीय फुल कार्यकारी जिम्मा त मन्त्रीको हुन्छ। डे टु डे काम गर्ने कुरा र त्यसको प्रगति विवरण भनिन्छ नि, अहिले पनि मन्त्रालयको प्रगति विवरण के कति अङ्कमा प्रधानमन्त्रीले हेर्ने, मूल्याङ्कन गर्ने जो भनिन्छ नि, त्यो किन गरिन्छ त भन्दा मन्त्रीको काम कारबाही नीति योजना आफ्नो ब्युरोक्रेसीलाई त्यो खालको जनतालाई डेलिभरी दिने विषय मोबिलाइज गरेको गरेन, नीतिगत हिसाबले त्यसलाई नेतृत्व गर्न सक्यो कि सकेन भन्ने कुरा त मन्त्रालयको भागमा हुन्छ नि त। त्यसकारण मैले अघि तपाईँसँग कुरा गर्दै थिएँ, भक्तपुरको मेरो उम्मेदवारी केवल सांसद बन्नका निम्ति र पदीय कुरा होइन। त्यहाँ बहुसङ्ख्यक श्रमजीवीहरू हुनुहुन्छ, किसानहरू हुनुहुन्छ, उहाँहरूका चाहिँ स्थानीय समस्याको नीतिगत हल सदनबाट गर्नुपर्छ भन्ने कुरा अघि पनि मैले जन एजेन्डाको कुरा गरिरहेको छु। र राज्यको संरचनालाई सुधार गर्ने सवालमा चाहिँ भक्तपुरको पनि परम्परागत राजनीतिक ट्रेन्डलाई चाहिँ बदल्न जरुरी छ। त्यो एउटा पर्यटकीय जिल्ला हो, त्यहाँ धेरै आर्थिक पूर्वाधारका सम्भावनाहरू छन्, त्यहाँ धेरै युवाहरूले चाहिँ त्यो अहिलेको उहाँहरूको शिक्षा अनुसारको क्षमता अनुसारको रोजगार पाउनु भएको छैन र त्यसका निम्ति पनि त्यो नीतिगत हिसाबले चाहिँ म सदनमा गएर त्यसको एडभोकेसी गर्ने, त्यसको पहल लिनका निम्ति म त्यहाँको क्यान्डिडेटको रूपमा खडा भएको।
जस्तो भक्तपुर 2 का मतदाताले हेर्ने सन्दर्भमा एउटा तपाईँ त्यहाँको स्थानीय हुनुहुन्न, ल म पत्रकारिता क्षेत्रको मान्छे, मैले यो विषयमा यसरी एडभोकेसी गर्छु भनिरहँदा पनि अरू पनि पत्रकार छन्, तपाईँ जस्तै उम्मेदवार छन् त्यहाँ, अनि सँगसँगै फेरि साङ्गठनिक हिसाबले अन्य दलहरू पनि छन्, दलका उम्मेदवार छन्, तपाईँलाई किन रोज्ने?
पहिलो कुरा त अब यहाँ त्यहाँ भइरहेका ठुला भनिएका अहिलेसम्म सत्तामा भएका दलहरू पनि रेड जोनमै हो त्यहाँ, किनभने विगतमा उहाँहरूको शासन प्रणाली उहाँहरूले सुन्नुभएको छ, देख्नुभएको छ, भोग्नुभएको छ र हिजो चाहिँ जनआक्रोश पैदा गर्दा भक्तपुरका जनताले पनि आफ्नो मत व्यक्त गरेका छन्, होइन?
भनेपछि यो अहिले स्थिति धमिलो छ, मैले चाहिँ माछा मार्न सक्छु भनेर हिँड्या हो।
नै त्यो धमिलो त यिनीहरूले बनाए, सत्तामा पुगेका हिजोका दलहरूले धमिलो बनाइदिए। हामी त्यसलाई सफा गर्ने चाहिँ हो, नीतिगत हिसाबले सफा गर्ने हो, जनतालाई चाहिँ एजेन्डामा कन्भिन्स गरेर चाहिँ सफा गर्ने हो र त्यसको जनप्रतिनिधिको रूपमा नेतृत्व लिने हो र त्यो नीतिगत नेतृत्व लिएर त्यसका दीर्घकालीन समाधान, त्यसका चाहिँ तात्कालिक समस्याका समाधान र त्यसका नीतिगत समाधानका निम्ति हामीले पहल लिने हो। त्यसका निम्ति हाम्रो उम्मेदवारी हो।
जस्तो स्वाभाविक हिसाबले हेर्दाखेरि अरूले हामीले बहुमत ल्याउँछौँ, दुई तिहाई ल्याउँछौँ, संविधान संशोधन गर्छौँ, सरकार सञ्चालन गर्छौँ भनिरहँदा तपाईँहरूको एउटा त उम्मेदवारी नै सङ्ख्यात्मक हिसाबले सानो निश्चित ठाउँमा र सँगसँगै फेरि तपाईँहरूले आफैले भनिरहेको हाम्रो यो उपस्थिति मात्रै हो भनिरहँदा तपाईँलाई किन जिताउने?
नै सरकारको नेतृत्व गर्ने कसले भने? यहाँ एउटा यो देशमा नि, यो देशमा तपाईँले बुझ्नुहुन्छ, तपाईँ पनि हिसाब गर्नुहोस्, सर्वे गर्नुहोस्, जनमतलाई चाहिँ बुझ्नुहोस्, होइन?
सरकारको नेतृत्व यहाँ त प्रधानमन्त्रीले तोकेर हिँड्ने स्थिति छ नि,
जेनजी आन्दोलन पनि एउटा जनमत नै हो। यो जनताले अहिले एउटा विकल्प खोजेको छ, राजनीतिक विकल्प खोजेको छ। यहाँ अहिले भइरहेका चुनावमा मौजुदा दल कसैले पनि यहाँ बहुमत ल्याउनेवाला छैनन्, यो त साँचो कुरा हो नि।
कसैले बहुमत ल्याउँदैन।
ल्याउँदैनन् बहुमत, ठुलो साना मात्रै बन्ने हुन्। यो त साँचो कुरा, यो लेखेर राख्नुहोस् तपाईँले।
यहाँ त दुई तिहाईको कुरा छ सर, प्रधानमन्त्रीले घोषणा गरिसके
साना ठुला बन्ने भएपछि 2 सिट बढी भएको, अर्को दलभन्दा 2 सिट बढी भएकै कारण, ठुलो भएकै कारण उनले नेतृत्व गर्ने ट्रेन्ड नेपालमा छ। त्यो खालको हाम्रो राजनीतिक संरचना छ कि यहाँ तेस्रो दल पनि नेतृत्वमा आउने, पहिलो दल प्रतिपक्षमा हुने, सेकेन्ड दल यता र उता दलालीकरण गर्ने ट्रेन्ड त हिजो थियो नि। भोलि फेरि त्यही ट्रेन्ड आउँछ भने त्यो एजेन्डा लिएर हामी जनतामा गएकै होइनौँ।
भनेपछि जस्तो यो 79 फेरि दोहोरिने हो यो तपाईँले भनेको।
दोहोरिन्छ त यही संरचनाको चुनावमा त दोहोरिने। त्यही भएर त हाम्रो पार्टीले सार्थक चुनाव गरौँ, निकाससहितको चुनाव गरौँ, होइन, समृद्धितिर लैजाने एजेन्डा केन्द्रित चुनाव चाहिँ बहस गरौँ, चुनावलाई त्यसरी चाहिँ बहसमा लैजाउँ भन्दाखेरि त यहाँ त पब्लिकमा पनि त्यही खालको भ्रम हालियो हेर्नुहोस्, होइन।
भने जस्तो चाहिँ यो चुनावले निकास दिँदैन तैपनि सहभागी भइहालौँ भनेर तपाईँहरू सहभागी हुँदै हुनुहुन्छ।
सहभागी भएर चुनावलाई सार्थक निकास दिने चुनावको रूपमा यसलाई कन्भर्ट गर्नका निम्ति बहस गर्ने, अन्तर्क्रिया गर्ने, जनतासँग त फेरि जाने त माध्यम त चुनाव त घोषणा भइसक्यो, चुनावलाई त माध्यमको रूपमा लिनै त पर्यो।
भनेपछि जस्तो प्रलोपा जित्न हार्नका लागि होइन, जनतामा आफ्नो एजेन्डा जान लानका निम्ति चाहिँ यो चुनावमा सहभागी हुँदैछ।
पहिलो कुरा हामीलाई चिन्ता के हो भने यो देशले हारिसकेको छ झन्नै झन्नै, यो देशलाई अझ पूर्ण असफल बनाउनुबाट रोक्नुपर्छ र यो देशलाई समृद्धिको बाटोमा लैजानुपर्छ। त्यसका निम्ति चाहिँ चुनाव मार्फत हामीले हाम्रा एजेन्डा जनतामा प्रशिक्षित गर्ने कुरा चाहिँ प्रसारित गर्ने कुरादेखि लिएर र जनतालाई कन्भिन्स गरेर फेरि जनप्रतिनिधिको रूपमा अगाडि आएर त्यसपछिको समृद्धिको राजनीतिक यात्राको नेतृत्व लिने उद्देश्यबाट हामी यहाँ सहभागी भएका छौँ। मुख्य कुरा एजेन्डाले जितेको छ कि छैन, यो देशले जितिरहेछ कि हारिरहेछ भन्ने कुराको चिन्ता यहाँ कसैलाई पनि देखिएन। केवल टेक्निकली सङ्ख्या कसले जित्ने र हार्ने कुरा आइरहेछ, होइन। अब चुनावमा गणितको कुरा त आउला, तर त्यो गणित सँगसँगै एजेन्डाले हार्यो कि जित्यो, एजेन्डा चाहिँ के लिएर जनतामा जाने भन्ने कुराको बहस कम्तीको मिडिया सेक्टरबाट पनि भइदिन पर्थ्यो, त्यो अलिक कम भएको छ भन्ने मलाई लाग्छ, होइन। को जित्ने को हार्ने, कति सङ्ख्या आउने कति नआउने भन्दाखेरि त अहिले त सरसर्ती सर्वे हेर्दाखेरि त बहुमत कसैको नआउने, ठुलो सानो मात्र हुने, अनि हिजोकै जस्तो खिचातानीकै होइन लडाइँ, अस्थिरताको, राजनीतिक अस्थिरताको चाहिँ त अघि भन्नुभयो नि तपाईँ, धुमिलो चाहिँ राजनीतिलाई धमिलो बनाउने बाहेक अरू चाहिँ यहाँ चाहिँ बहसै छैन, छलफलै छैन। त्यसकारण यो गन्जागोलबाट मुलुकलाई निकास लैजानु पर्यो, फेरि अर्को विद्रोह हुने स्थिति पैदा गरिदिनु भएन।
एउटा तपाईँले एउटा प्रतिनिधि सभाको सदस्यको लागि उम्मेदवार बन्नुभएको तपाईँले भन्दै हुनुहुन्छ यो चुनाव निकास होइन।
यही यथास्थितिमा चुनाव निकास नो अहिले जसरी दलहरूले अभ्यास गरिरहेछन्, राज्यले जसरी राज्यले त चुनाव, सरकारले त चुनाव घोषणा गर्ने, निर्वाचन आयोगले चुनाव गराइदिने हो, तर दलहरूले चुनावलाई परिणाममुखी बनाउने कुरा, चुनावलाई एजेन्डा केन्द्रित तरिकाले पनि बहस बनाइदिने कुरा र राज्यका सुधार गर्नुपर्ने बाँकी कामहरू जो छन् नि, हामीले त्यो लामो सङ्घर्षबाट ल्याएको संविधानलाई अझ परिष्कृत गरेर सुधार गर्नुपर्ने कुरा, शासकीय मोडेलमा सुधार गर्ने कुरा, होइन, निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने कुरा, यो विषयमा बहस गराइएन।
अनि यो त
यो दुःखद कुरा हो। यो नागरिक समाजबाट पनि हुन पर्यो। सबै दलले चुनाव चाहिँ के अरे निर्वाचन आयोगले चुनाव घोषणा गर्ने, चुनाव तयारी गर्ने, दलहरू भाग लिने, अनि नागरिकहरू ती दललाई चाहिँ जिताउने हराउनेमा मात्र सीमित हुने भन्दा पनि चुनाव चाहिँ परिणाममुखी बनाउने कुरा, चुनावपछि पनि राजनीतिक निकास ग्यारेन्टी हुन्छ है भन्ने कुराको चाहिँ खबरदारी गर्ने कुरा, त्यो खालको सचेतना हुने कुरा खै भएको? यो भएको छैन।
भनेको त तपाईँ जस फागुन
त्यो गर्नका निम्ति हामीले चुनावमा सहभागी भएका छौँ।
21मा चुनाव हुन्छ, अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि चुनाव निश्चित छ। फागुन 21मा चुनाव हुन्छ, चुनावपछि दिने परिणामले यो मुलुकलाई निकास दिँदैन भन्ने कुरामा तपाईँ स्पष्ट हुनुहुन्छ।
त्यही चिन्ता चुनाव पछिको स्थिति के हुन्छ भन्ने कुराको बहस चुनाव अगाडि नै गराइयो भने मात्र चुनाव सार्थक चुनाव हुन सक्छ। र एजेन्डाको विषयमा कुन दलको के एजेन्डा हो त, निकास दिने एजेन्डा के हो भन्ने कुरा जनताले प्रश्न गर्ने त्यो खालको चेतना, त्यो खालको अभियानको रूपमा पनि हामीले चुनावलाई उपयोग गरेका छौँ र त्यही अन्तर्गत हाम्रा प्रतिनिधिहरू, हाम्रा पार्टीका चाहिँ साथीहरू देशैभरि लाग्नुभएको छ आफ्ना एजेन्डासहित। तपाईँले अध्ययन गरिदिनु पर्यो। हाम्रो प्रत्येक उम्मेदवारले आफ्नो घोषणापत्र बनाएका छन्, आफ्नो प्रतिबद्धता पत्र बनाउनु भएको छ। त्यहाँको स्थानीय समस्याहरूलाई बुदागत गरेर र त्यसको नीतिगत समाधान के, कसरी समाधान हुन सक्छ भन्ने एजेन्डासहित हाम्रा उम्मेदवारहरू जानुभएको छ भने यसको अर्थ चाहिँ केवल भोट दिनुहोस् आँखामा मात्र भनेका छैनौँ हामीले। यसकारण आँखा चिन्हमा भोट दिनुहोस् भनेर हामीले केही प्रस्तावसहित, केही कार्ययोजनासहित गएका छौँ भने जनताले पक्कै पनि
अहिलेको चर्चा, अहिलेको छलफल, बहस चाहिँ राष्ट्रिय हिसाबले हेर्दाखेरि रासोपाले कति सिट ल्याउला, त्यसपछि नेकपा एमाले, नेपाली काङ्ग्रेसले कति सिट ल्याउलान्, चुनावपछि चाहिँ कसले लिड गर्ला, 79 पछि जसरी तत्कालीन नेकपा माओवादी केन्द्रले सत्ताको नेतृत्व लिने स्थिति बन्यो, अब फेरि अहिले नाम फेरिएको नेकपाले सत्ताको नेतृत्व लिने स्थिति बन्ला कि नबन्ला, यो विषयमा छलफल भइरहेछन्। अब चुनावपछिको प्रधानमन्त्री को होला भन्ने कोणबाट छलफल भइरहेछन्। तपाईँले भन्दै हुनुहुन्छ यो निकास होइन, यसले झन् अर्को समस्यामा लाँदैछ भन्नुहुन्छ। भनेपछि त यो चुनावमा भाग लिनु पनि त अर्को समस्या सिर्जना गर्नुमा भूमिका खेल्नु होला नि त,
तपाईँले भन्दैन यो चुनाव कसरी भएको, यो चुनाव कुनै नियमित सेड्युल अनुसार भएको हो? होइन नि।
होइन? यो त हामी त 84मा थियो
यसको नियमित सेड्युल त 84मा थियो नि। हो, जेनजी आन्दोलनपछि यो अप्रत्याशित रूपमा यो चुनाव आइलागेको, कुनै पार्टीको सेड्युल होइन। तपाईँको त्यो 24 र 23 र 24 गतेको स्थिति तपाईँ हेर्नुहुन्छ भने यी अहिले भइरहेका जो आफूलाई दल भनेर दाबी गर्छ नि, यिनीहरूले यसरी चुनावमा आउलान्, यो खालको स्थिति बन्ला भन्ने कसैले कल्पना गरेको थियो? भनेपछि मैले भन्न खोजेको चुनावपछि पनि फेरि अर्को विद्रोहको वातावरण बनाउने गरी दलहरूको गतिविधि हुनु हुँदैन। राज्यले पनि अझ त म के भन्छु भने यो सरकारले जेनजीहरूसँग 10 बुँदे सम्झौता गरेको छ र त्यो सम्झौतामा उसले संविधान सुधार आयोग गठन गर्ने र संविधानमा हामीले सुधार गर्नुपर्ने कुराहरूको ग्यारेन्टी गर्ने र अनि निर्वाचन प्रणालीलाई पनि सुधार गर्ने, ताकि चुनावपछि बन्ने पहिलो प्रतिनिधि सभाको बैठकले अनिवार्य रूपमा त्यो निर्णय गरोस्, सुधारतिर लैजाओस्, राज्य प्रणालीमा सुधार, संरचनामा सुधार, त्यो राजनीतिक प्रवृत्तिमा सुधार, यो भनेको कुरा अब फेरि राज्यले आफैले गरेको सम्झौता पनि कार्यान्वयन गर्नेतिर लाग्दैन भने हामीले चाहिँ भनेका के छौँ भने सरकार पनि गैर जिम्मेवार हुँदै जाने होइन, भइरहेका मन्त्रीहरू पनि सटासट छोडेर पार्टीको चाहिँ टिकट लिँदै हिँड्ने।
होइन? अहिलेको सरकारले त चुनावपछि बन्ने सरकारले नै यो विषयमा निर्क्योल गरोस्, निर्णय लियोस् भन्ने हिसाबले प्रस्तुत भइरहेछ, उसले त्यो हिसाबले भनिराखेको स्थिति छ।
यो सरकारले गरेको सम्झौता कार्यान्वयन गर्ने उसको दायित्व हुन्छ कि हुँदैन? अहिले भइरहेको सरकारले त्यो त दायित्व 10 बुँदे सम्झौता जेनजीसँग राजपत्रमा प्रकाशित गरेर गरेको सम्झौता लागू गर्नु पर्दैन। त्यहाँ त तपाईँको हामीले उठाएकै कुरो नै जेनजीहरूको मुद्दा नै हाम्रो मुद्दा हो, हामीले भनेका पनि छौँ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। तपाईँ भक्तपुर 2 मा उम्मेदवार हुनुहुन्छ, तपाईँको पार्टी प्रलोपाले 88 ठाउँमा उम्मेदवारी दिएको छ। चुनावपछि तपाईँहरूको उपस्थिति चाहिँ कस्तो हुन्छ? तपाईँ आफै चाहिँ जित्नुहुन्छ कि हार्नुहुन्छ, तपाईँ व्यक्तिगत हिसाबले कस्तो लागिरहेछ तपाईँलाई?
हामी जति पनि उम्मेदवार देशभरि छौँ होइन, यसमा त 10-12 जनाभन्दा बढी साथीहरूले जित्नु नै हुन्छ। बाँकी साथीहरूले तीव्र प्रतिस्पर्धाको बिचबाट एउटा परिणाम आउला। तर त्योभन्दा ठुलो कुरो चाहिँ के हो भने हामीले चाहिँ जनतामा आफ्ना एजेन्डा, पार्टीले तय गरेका एजेन्डा, ती जन अपेक्षित एजेन्डा, जनताका मुद्दासँग सम्बोधन गर्ने एजेन्डा, ती एजेन्डा लिएर हामी जनतालाई प्रशिक्षित गर्ने एउटा महत्त्वपूर्ण अवसर हामीलाई प्राप्त भएको छ र
भक्तपुर 2 मा चाहिँ तपाईँको के हुन्छ?
त्यो अवसरबाट जनतालाई प्रशिक्षित गर्छौँ र अन्तसम्म फागुन 21 सम्म पक्कै पनि जनताले बुझ्छन्, किनभने यो वैकल्पिक शक्तिको रूपमा हाम्रो पार्टी हो भन्ने कुरा बुझ्नेछन्, जब ती एजेन्डा बुझ्नेछन्, नीति बुझ्नेछन्, विचार बुझ्नेछन्।
भक्तपुर 2 मा तपाईँको उपस्थिति चाहिँ के छ?
अहिले यो क्रममै छ। भक्तपुरको स्थिति के हो भने हिजोको दलहरूप्रति जो सत्तामा भए त्यो प्रति जनताको विश्वास छैन, नयाँ विकल्प खोजिरहेछ जनताले। त्यो विकल्पको रूपमा उहाँ जनताले अध्ययन गरिरहेछ कुन दल चाहिँ साँच्चीकै हाम्रो समस्यालाई नेतृत्व गर्न सक्ने होइन, यो भक्तपुर 2 को स्थानीय मुद्दाको नीतिगत हिसाबले नेतृत्व गर्न सक्ने को हो नेतृत्व भन्ने कुराको अध्ययनमै हुनुहुन्छ। र त्यो अध्ययनको क्रममा हामीले हामी भनेर दाबी गरेका छौँ र त्यहाँ प्रस्ताव गरेका छौँ र त्यहाँ हामीलाई भोट दिनका निम्ति आग्रह गरेका छौँ। अरू पनि दलहरू गएका होलान्, तर अरू दलहरूप्रति पनि ट्रस्ट चाहिँ भेटिएन, किनभने हिजो जितेर आएका होइन, जनतासँग चाहिँ झुटा आश्वासन लिएर गएका र काम नगरेकाहरूको तीव्र आक्रोश फेरि अहिले यो नयाँ ढङ्गले विस्फोट हुने र यहाँ फेरि हिजोदेखि नै बनाएर धारणा बनाएर फागुन 21 चुनाव हुने त होइन होला नि त।
भनेको जस्तो त्यहाँ कसले जित्छ भन्ने चाहिँ अहिले भन्न सकिने स्थिति चाहिँ छैन
एकदमै किन छैन भने जनताले त्यहाँ दिनदिनमा मत अध्ययन गरिरहेछ र मत बदलिरहेछ, अध्ययन गर्दैछ। हिजो एउटा मत बनाइरहेको हुन्छ नि, आज अझ परिष्कृत ढङ्गले बढाइरहेछ। त्यो हामीले अझ परिचित गर्दैछौँ,
होइन। यहाँ त मैले जति उम्मेदवारसँग छलफल गर्छु, उहाँहरूले के भन्नुहुन्छ भने मैले ढुक्कले जित्छु भन्नुहुन्छ।
जनतासँग अन्तर्क्रिया गरिरहेछौँ।
तपाईँले भन्दै हुनुहुन्छ
यही हो क्या, यो भनेको जनताको मतको अपमान हो भन्छु।
भक्तपुर 2 मा मेरो उपस्थिति छ तर मैले जित्छु हार्छु मैले भन्दिनँ, त्यो जनताले जे गर्छन् गर्छन् भन्नुभयो।
त्यो इमान्दारपूर्वक मैले भनेको के हो भने जनताले अहिलेसम्म स्पष्ट ढङ्गले धारणा बनाउन सकिरहेका छैनन्। किन भन्दा हिजो सत्तामा भएका दलहरूप्रति विश्वास छैन, नयाँ भनेर आफूलाई चाहिँ प्रस्तुत गरेकाहरूप्रति पूर्ण विश्वस्त पनि हुन सकेनन्। त्यसो हुँदा त अध्ययन गरौँ न त भनेर अहिले जनता अध्ययन गर्ने क्रममा छन्। त्यो अध्ययनको क्रममा हामी चाहिँ जनताको घरमा जाँदा हामी चाहिँ यसकारण चाहिँ हामी उठेका छौँ र हाम्रो पार्टीको नीति यो हो, हाम्रो समाधानको विधि यो हो भन्दाखेरि उहाँहरू हामीप्रति पोजिटिभ हुनुभएको छ। म जहाँ जहाँ गएको छु पोजिटिभ देखिरहेको छु।
जन्मदेव जैसी जित्नका लागि मात्रै भक्तपुर 2 मा गएको छैन।
यो देश हार्छ कि जित्छ त्यो मुख्य कुरा हो। यो देशलाई हार्न दिनुहुन्न। यो देशमा आवश्यक संरचनागत सुधार के हो, समृद्धितिर लैजाने रोडम्याप के हो, त्यो कुरा जनतामा प्रशिक्षित गर्ने बित्तिकै हाम्रो नैतिक विजय हो भन्ने लाग्छ मलाई। त्यही कारण यो चुनावलाई माध्यम बनाएर हामी हाम्रा एजेन्डा चाहिँ जनतामा लिएका छौँ। जनताहरू बिस्तारै कन्भिन्स हुँदै आउने स्थिति बनेको छ। पक्कै पनि विश्वास छ फागुन 21 सम्म त्यो बुझाइले पूर्णता पाउनेछ।
हस्, यो समय र संवादको निम्ति तपाईँलाई धेरै धन्यवाद छ।
धन्यवाद छ मेरा विचार व्यक्त गर्ने मौका दिनुभएकोमा।
दर्शकबिन, आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को अङ्कमा अर्का अतिथि र विषयका साथ म र मेरो टिम उपस्थित हुनेछ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोला। नमस्कार।